गणक तथा सुपरिवेक्षकको चाहिँ रिजल्ट कसरी हेर्ने? साथीहरू, यस भिडियोमा म तपाईहरुलाई चाहिँ गणक तथा सुपरिवेक्षकको रिजल्ट कसरी हेर्ने भनेर सिकाउन गइरहेको छु। सम्पूर्णलाई नमस्कार साथीहरू। माघ महिनाको 1 गते 2082 साल, तपाईले हेर्न सक्नुहुन्छ, 2082 साल माघ महिनाको 1 गते चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ एउटा करारको लागि सुपरिवेक्षक तथा गणक पदमा चाहिँ आवेदन प्रस्तुत गरिएको थियो, जहाँ चाहिँ तपाईहरुले सम्बन्धित जिल्लाको आर्थिक गणना कार्यालयमा सम्पूर्ण कुराहरू तपाईले रिजल्ट आइसकेपछि तपाईले सम्पर्क गर्नुपर्ने थियो भने यहाँ चाहिँ तपाईले स्यालेरी पनि हेर्न सक्नुहुन्छ। अब यसको चाहिँ रिजल्ट हेर्नलाई साथीहरू तपाईले गर्नुपर्ने कुरा भन्नाले तपाईले आफ्नो ल्यापटप अथवा मोबाइलमा गएर तपाईले क्रोम ब्राउजरलाई ओपन गर्नुहोला अथवा कुनै ब्राउजरलाई ओपन गरेर तपाईले जस्ट यहाँ चाहिँ nsonepal.gov.np भनेर तपाईले यति टाइप गर्नुहोला है। अब त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यो first step National Statistics Office भनेर लेखेको छ, यसलाई चाहिँ ओपन गर्नुहोला है। यति गरिसकेपछि हाम्रो चाहिँ नेपाल सरकार तथ्याङ्क कार्यालयको चाहिँ वेबसाइट खुल्छ। हामीले चाहिँ यहाँ सूचना केन्द्र भन्ने अप्सन हेर्न सक्नुहुन्छ, हो योमा क्लिक गर्नुहोला। अब त्यसपछि तल तपाईहरुले सूचनाहरू लेखेको छ, हो यहाँ चाहिँ हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यति क्लिक गरिसकेपछि हामीले चाहिँ रिजल्ट आइसकेपछि तपाईहरुले चाहिँ रिजल्ट चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ। जस्तो कि यहाँ हेर्नुहोस्, यहाँ भर्खर माघ 12 1 गतेको त्यो चाहिँ करार सेवामा अवधि थपेको यो चाहिँ जनशक्ति लिने सम्बन्धी सूचना रहेको छ भने करार सेवाको चाहिँ 1 गते माघ 2082 रहेको छ भने यो चाहिँ 21 गते माघ 2082 यो चाहिँ सबभन्दा फर्स्टमा आउँछ। तपाईँको यदि रिजल्ट आयो भने यहाँ लेखेर आउँछ। तपाईँले जस्ट यसरी क्लिक गरेर त्यसलाई ओपन गर्न सक्नुहुनेछ र यसरी रिजल्ट हेर्न सक्नुहुनेछ। र रिजल्ट हेर्ने बेला यहाँ चाहिँ यसरी हेर्न अप्ठ्यारो हुन्छ भने तपाईँले यहाँ यसरी क्लिक गरेर डाउनलोड पिडिएफमा यसरी क्लिक गर्दा तपाईँहरूले मजाले रिजल्टहरू यसरी हेर्न सक्नुहुनेछ। र कुरा आयो साथीहरू रिजल्ट चाहिँ कहिले आउँछ र तपाईँहरूले रिजल्ट आइसकेपछि के गर्ने? साथीहरू रिजल्ट चाहिँ अब चाहिँ लगभग आइहाल्नु पर्ने, किनभने चुनाव सकिसकेछ र लगभग चैत्रको पहिलो साता 1 देखि 6 गतेसम्म अथवा तपाईँहरूले दोस्रो सातासम्म चाहिँ आउन सम्भावना रहेको छ। सकभर चाहिँ 1 देखि 6 गतेभित्रमा आउने सम्भावना निकै रहेको छ भने जे होस् तपाईँहरूले अर्को हप्ताभित्र चाहिँ रिजल्ट फिक्सै आउँछ। र सकभर तपाईँले यति याद राख्नुहोस् कि तपाईँहरूको रिजल्ट चाहिँ आइसके पश्चात तपाईँलाई अलिक हेर्न गाह्रो नै हुन्छ, किनभने त्यतिखेर वेबसाइट चाहिँ अलिक क्र्यास हुन्छ सबैजनाले हेरिएको कारणले। त्यही भएर तपाईँले चाहिँ केही जस्तो आज आयो भने तपाईँले आजै हेर्न सक्नुहुनेछ यदि तपाईँले धेरैजनाले हेऱ्यो भने, अथवा तपाईँले केही टाइम लाग्न सक्छ, केही घन्टा लाग्नेछ, त्यसपछि मात्रै तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। र कुरा आयो रिजल्ट आइसकेपछि तपाईँहरूले चाहिँ इन्टरभ्यू चाहिँ कहाँ हुन्छ र कस्तो खालको क्वेसनहरू सोधिने हुन्छ, एउटा सानो खालको अन्तर्वार्ता जस्तो चाहिँ तपाईँहरूको हुन्छ। मैले चाहिँ त्यसको पनि भिडियो बनाइसकेको छु, इन्टरभ्यूमा कस्तो खालको क्वेसन सोध्छ, तपाईँहरूले त्यो भिडियो हेर्नुहोला। र आजको भिडियो चाहिँ यति नै थियो। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है साथीहरू।